यो बैशाखी टेकेको चाहिँ लगभग त्यस्तै 8-9 महिना जति भयो होला। 6 महिनासम्म रड राखियो। 6 महिनासम्म पनि रड राख्दा पनि निको नभएपछि इन्डिया गइयो, बिहार पटना। हात पसारेर खानुपर्ने अवस्था देखिएको छ, किनकि अहिले न छोरा न श्रीमती, त्यसले गर्दाखेरि एक्लै बसेकोले गर्दाखेरि मलाई अब धेरै कुराको तनाव छ हैन। ल सेवा रहोस्, सबैजना नमस्कार है।
र यो बैशाखी हजुरले टेक्नु थाल्नुभएको कति भयो र यो बैशाखी टेक्नुको कारण चाहिँ के छ?
यो बैशाखी टेकेको चाहिँ लगभग त्यस्तै 8-9 महिना जति भयो होला। यो टेक्नुको कारण चाहिँ के छ भने मेरो पोहोर 2081 साल कार्तिकको 14 गते चाहिँ मेरो खुट्टा चाहिँ राइड गर्दाखेरि चाहिँ अर्को बाइकले हानिदिएर चाहिँ खुट्टा झरामझुरुम गएको हो मेरो। अनि त्यसपछि ट्रमामा मेरो ट्रमा हस्पिटलमा मेरो उपचार भएर त्यसपछि 6 महिनासम्म रड राखियो। 6 महिनासम्म पनि रड राख्दा पनि निको नभएपछि इन्डिया गइयो, बिहार पटना। त्यसपछि चाहिँ स्टिल रड राखेर अनि यो चाहिँ अब खुट्टा नटेकिनेसम्म चाहिँ यो बैशाखीले टेकेर हिँड्नुपर्ने अवस्था देखिएको छ, यो कारण चाहिँ। अनि अब अपरेसन चाहिँ सुरु हुन्छ है भन्दै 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 उनीहरूले धेरै लामो डिस्टेन्स लग्यो क्या उनीहरूले। अनि फेरि इन्डियाको डक्टरसँग चिन्जान थियो, तपाईँले त्यसरी धेरै राख्नु भने खुट्टा काटेर फ्याँक्नुपर्ने अवस्था हुन्छ, तपाईँ छिट्टै भागेर आउनुहोस्, नेपालमा यदि ढिलो गर्छ भने छिट्टै आउनुहोस्, हामी तपाईँलाई 12 दिनमै टङ्ग्राउँछौँ भन्नु भएर अनि फेरि उता हामी बिहार पटनामा गयौँ। साँच्चै नै नभन्दै 12 दिन त होइन, 6 दिनमै टङ्ग्राइदियो उनीहरूले है। त्यसरी गएको हो खास चाहिँ।
यो जुन हजुरले 8-9 महिनादेखि यो बैशाखीको सहारामा यसरी जीवनहरूलाई डोर्याइरहनु भएको छ, खर्च वर्च इत्यादि कुराहरू चाहिँ कसरी मेन्टेन गर्दै हुनुहुन्छ त?
यस्तो हो, यो अब मैले चाहिँ मिडिया दुईवटा मिडिया लगाएको थिएँ। एउटा के भन्छ त्यसलाई, मेट्रो नेपाल मिडिया लगाएको थिएँ। त्यहाँ चाहिँ अब भाइरल चाहिँ भिडियो भाइरलै भएको छ। अब त्यहाँ पैसा आयो आएन थाहा भएन। एकजना सिस्टरले ल्याउनु भएको थियो, अनि उहाँले ल्याउनु भएको हो, तर उहाँले 10,000 दिएर स्टार्ट गर्नुभएको थियो। अनि बाँकी त उताबाट त पाएन। त्यसपछि एउटा हाम्रै क्रिस्चियन सङ्घको श्याम गुरुङ राई जो चाहिँ सत्यबाटो अनलाइनको मिडियाको सर आउनुभयो। अनि मेरोमा सुरुमा स्टार्टिङमा आउने चाहिँ उहाँ नै हो। अनि आएर उहाँले जस 5-6 लाख जति चाहिँ मेरो लागि भेला पारिदिनु भएको थियो। अनि अरू बाँकी त कति कति अरू सबै मित्र त्यहाँ त्यो भिडियोद्वाराबाट धेरै संसारमा चिनिने अब माध्यम पनि भइयो। अनि त्यसो हुँदा चाहिँ अहिलेसम्म चाहिँ यो जति पनि ट्रिटमेन्ट खर्चहरू चाहिँ सबै बाहिर देशका हाम्रा स्वदेशमा रहनुहुने, देशमा रहनुहुने सम्पूर्ण हाम्रा श्रोताहरूले नै गर्नुभएको हो, दर्शकहरूले नै गर्नुभएको हो। अनि उहाँहरूकै हात छ, ठुलो हात चाहिँ।
यो मान्छेको भाग्य र मान्छेको यो कर्म कसैलाई पनि थाहा हुँदैन। र यसरी कुराकानी गर्दै लाँदाखेरि र यो तपाईँले जुन हजुरले बोलिरहनु भएको कुराहरू देश विदेशमा तमाम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ हजुरले के भन्न चाहनुहुन्छ कि?
अब उहाँहरूलाई त के भन्न चाहन्छु भन्दाखेरि अब मेरो अपरेसन त सफल भयो होइन। अब 40 वर्षभित्र स्टिल पाता राखिएको छ इङ्ल्यान्डको। अब सकेसम्म इन्फेक्सन भएन भने चाहिँ निकाल्नु पर्दैन भन्नुभएको छ डक्टरले। अब त्यही पनि अहिले अब के छ भन्दाखेरि अब म अहिले मेरो खुट्टा अहिलेसम्म टेकिएको छैन। नटेकिएसम्म आफ्नो खुट्टामा नभेज्नेसम्म त मैले दर्शकहरूलाई हात पसारेरै खानुपर्ने अवस्था देखिएको छ अहिलेको अब स्थिति हेर्दाखेरि। र त्यसरी नै हात पसारिएकै अवस्था छ अहिले है। र मैले अहिले भर्खर औँलाहरू चाहिँ चल्न थालेको छ, अझै पनि टेक्ने सक्ने अवस्था छैन। अनि त्यो भएको हुनाले अब हाम्रा सम्पूर्ण दर्शकहरूले जति जहाँबाट हेर्दै हुनुहुन्छ, कहीँबाट सुन्दै हुनुहुन्छ भने चाहिँ मेरो विनम्र अनुरोध चाहिँ के छ भन्दाखेरि अब हात पसारेर खानुपर्ने अवस्था देखिएको छ, किनकि अहिले न छोरा न श्रीमती, त्यसले गर्दाखेरि एक्लै बसेकोले गर्दाखेरि मलाई अब धेरै कुराको तनाव छ होइन। आफै लुगा धुनु सक्ने अवस्था छैन, आफै खाना पकाएर खानु सक्नुपर्ने अवस्था छैन। त्यसैले गर्दा अब खानु पिउनको लागि नि पैसै चाहियो होइन। अनि सबै कुरा चाहिँ अहिलेसम्म दर्शकले नै गरिरहनु भएको छ, धेरै थोर आफ्नो साथी नाता गोताहरूले गरिरहनु भएको छ, त्यसरी नै चलिरहेको छ। अनि म त्यही भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई, कहीँबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने चाहिँ यदि हजुरलाई दया माया लाग्यो भने पनि हजुरले हात बढाइदिन सक्नुहुन्छ भन्ने म विनम्र मेरो अनुरोध गर्न चाहन्छु है त सबैजनालाई। नमस्कार।
अनि अन्तिममा हजुरको परिचय चाहिँ अब हाम्रो दर्शक श्रोताहरूलाई दिलाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हवस्, फेरि नमस्कार। मेरो नाम चाहिँ गङ्गा पिडी पालुङ्गा हो र मेरो खास घर चाहिँ ताप्लेजुङ हो। फुङलिङ हाम्रो पहिला 2 थियो, अहिले वार्ड नम्बर 3 भएको छ। र खास मेरो गाउँ चाहिँ मुडे गाउँ हो है। अनि अहिले हाल काठमाडौँ बस्दै आएको चाहिँ लगभग 6 वर्ष कन्टिन्यू भएको छ र यही हो मेरो। अहिले चाहिँ म हाल चाहिँ बल्खु सुकुम्बासी टोलमा बस्छु।
भन्न मन लागेको कुराहरू केही छ कि?
अब मेरो भन्ने कुरा त जति पनि अघि भनिहालेँ मैले दर्शकहरूलाई होइन। अब हजुर कहाँबाट सुन्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, यदि हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एउटा मानिस भएपछि, एउटा मानव भएपछि हामी दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई यो आइलाग्छ, यस्तो आइलाग्दैन भन्ने कुरो हुँदैन। चक्र भनेको सबैतिर घुम्छ। त्यस कारणले आज मलाई यो अवस्थाको भएको छु, भोलि हजुरहरू पनि हुनुहुन्न भन्ने कुरो होइन। सबैले यस कारणले चाहिँ म के भन्छु भने एउटा दाजुभाइ दिदीबहिनी भइसकेपछि, एउटा संसारमा बाँधिएर बसिसकेपछि चाहिँ सबैजनाले एकले अर्कालाई हातेमालो गरेर साथ सहयोग गरौँ भन्ने नै म चाहन्छु। त्यही नै हो मेरो एक्स्ट्रा मेरो सुझाव चाहिँ, सल्लाह सुझाव चाहिँ है त।
हुन्छ, हजुरले भोग्नुभएका कुरा र हजुरले बोल्नुभएका शब्दहरू हाम्रा तमाम दर्शक श्रोताहरूले हेरि नै रहनुभएको छ र थाहा पाउनु नै भएको छ। र भोलिका दिनहरूमा तपाईँलाई चाँडै निको होस् भन्ने शुभकामनासहित विभिन्न स्थानबाट यहाँलाई केही कुराहरू अथवा केही सहयोगहरू पनि प्राप्त हुन सक्छ भन्ने हामीले पनि आशा लिएका छौँ। र आदरणीय दर्शक श्रोता, यहाँहरूलाई आज मैले योभन्दा पहिला विभिन्न ठाउँ, विभिन्न गाउँ अनि धार्मिक, पर्यटकीय र पौराणिक कुराहरूलाई मैले देखाउँदै आइरहेको थिएँ। र आज चाहिँ मैले अलिकति फरक किसिमको भिडियो लिएर यहाँहरू समक्ष आइपुगेको छु। र उहाँ हुनुहुन्छ ताप्लेजुङ जिल्लामा जन्मिनुभएका गङ्गा प्रसाद गङ्गा पालुङ्गा। र उहाँ विगत 8-9 महिनादेखि खुट्टामा अत्यन्तै ठुलो गम्भीर चोट लागेर नेपालको अस्पतालदेखि लगेर इन्डियासम्म पुगेर उहाँले उपचार गराएर अहिले उहाँ बैशाखीको सहारासम्म यतिको हिँड्न थोरै थोरै पाइला, चाचारिची पाइला सार्न सक्ने अवस्थाको मात्रै हुनुभएको छ। र यहाँहरू जुनसुकै ठाउँमा कहाँ कहाँबाट यहाँलाई हेरिरहनु भएको छ र एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँ हामीबाट थोरै थोरै रकम पनि भोलि उहाँले औषधि उपचार गर्न ठुलो मद्दत पुग्नेछ भन्ने आशा राख्दै र यहाँहरूप्रति विनम्र अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र उहाँको सम्पर्क नम्बरहरू म डिस्क्रिप्सनमा राख्नेछु। र यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।